हरि खेतान बहुमुखी क्याम्पसको शिक्षकहरूले क्याम्पस प्रमुखमाथि कालो पोतेका छन् र यसमा मुखमा कालो इङ्क लगाउनुको कारण के होला भनेर धेरै मान्छेहरूको जान्ने इच्छा छन्। क्याम्पसमा धेरैजसो गतिविधिहरू भइरहेको छन्, जसमा विद्यार्थीहरूलाई पनि धेरै गाह्रो भइरहेको छन् र शिक्षकहरूलाई पनि तलब पाइरहेका छैनन्, साथै त्यसमा रहेको ड्राइभरहरूको पनि तलब पाइरहेका छैनन् र समय समयमा बसको पनि अठ्यारो भइरहेको छन् विद्यार्थीलाई। साथै यो सम्पूर्ण कुरा जब सिडिओ र एसपी सरसँग गयो पर्सा, उहाँले भन्नुभयो पर्सा जिल्लामा, त उहाँले भन्नुभयो कि क्याम्पसको त्यो समस्या हो, तपाईँ क्याम्पसमा गएर बुझ्नुहोस् र क्याम्पसमा नै हल गर्नुहोस्। जब क्याम्पसमा कुनै प्रकारको द्वन्द्व हुन्छन् भने भ्यानको भ्यान जिल्ला प्रशासन कार्यालयले पुलिस पठाइदिन्छन्, तर यो समस्यालाई समाधान गर्न किन सकिरहेका छैनन्। साथै त्यहाँका स्थानीय सरकारले पनि कुनै पनि चासो देखाइरहेका छैनन् र त्यहाँका जितेका सांसद पनि कुनै यसमा चासो हेराइराख्नु भएको छैनन्। जबकि एउटा सामुदायिक विद्यालयको रक्षा गर्ने सरकारको ठुलो भूमिका हुनुपर्छ, तर सरकारले यसमा कुनै पनि एक्सन हेराइरहेको छैनन् र सरकारले यो क्याम्पसलाई जोगाउनु छन् भने तुरन्त एक्सन लिनुपर्छन्। साथै यो क्याम्पस एउटा सामुदायिक क्याम्पस हो, तर अहिले निजीकरण भइसकेको छन्। सायद उहाँले यो कुरा विद्यार्थीहरू भनिरहेको छन् कि क्याम्पस जब निजीकरण भइसकेको छन् भने त्यसको विधानलाई चेन्ज गर्नुहोस् र फेरि क्याम्पस सामुदायिक बनाउनुहोस् भनेर क्याम्पस प्रमुखलाई पटक पटक कुरा भनिरहेको छन्, तर क्याम्पस प्रमुखले मात्र आश्वासन दिइराख्नु भएको छन् र 15 दिनदेखि क्याम्पसमा आउनु भइरहेको थिएनन्। त्यसको कारण उहाँ आज आउनुभएको र त्यसैमाथि शिक्षकहरूले उहाँमाथि इङ्क प्रहार गरेको हो र उनले मात्र आश्वासन दिइरहेको छन् र उहाँको तलब 1,27,000 रहेको छन्। क्याम्पस प्रमुखले यो सबै व्यवस्थापनहरू मिलाउनुहुन्थ्यो भने सायद यस्तो परिस्थिति आउँदैन थियो र यो परिस्थितिलाई ल्याउनको उहाँ ठुलो भूमिका रहेको छन् र उहाँले यो क्याम्पसमा धेरै यसो राम्रो टिचरहरू रहेको छन्, तर उहाँलाई 1-2 दिन एब्सेन्ट गरेपछि उहाँलाई हटाइदिने र सोही क्याम्पसमा पढाइरहेका 20-20 दिन र 10-10 दिन क्याम्पसमा पढाउन नआएको टिचरलाई क्याम्पसमा राख्ने भने उनी पक्षपात गरिरहेका छन्। आफ्नो पक्षमा बोलेको टिचरलाई उनी राख्नु भइरहेको छन् र उहाँको पक्ष र विपक्षमा जुन बोलिरहेको छन्, जुन सही कुरा गरिरहेको छन् त्यसलाई हटाउनु भइरहेको छन्। यो निर्णयले गर्दा नै उहाँलाई यो आज कालो मसी दरिएको छन्। उहाँको यो ठुलो गल्ती हो निर्णय रहेको छन् र उनी पक्षपात गर्नु हुँदैन। एउटा क्याम्पस प्रमुखले एउटा सही डिसिजन लिनुपर्छन् र त्यो डिसिजन उहाँ गल्ती गर्नु भइरहेको छन्, जसको कारण क्याम्पसको इन्भाइरोमेन्टदेखि लिएर हरेक विद्यार्थीहरूको पनि कोर्स सुधिरहेको छैन र नाना थरीका समस्या हरिकेतानमा आइरहेका छन्। ती सबै समस्याहरूलाई समाधान गर्नको निम्ति त्यहाँका स्थानीय सरकारले पनि चासो हेराउनु पर्छन् र सरकारले पनि एक्सन लिइरहेको छैनन् र अझै झन् यो समस्या बढ्दै गइरहेको छन् र यो समस्या अझै विकार रूप लिइरहेको छन् र विद्यार्थीहरूको पनि आन्दोलन जारी नै रहेको छन् र अहिले विधान संशोधन पनि भइरहेको छैनन् र मात्र आश्वासन दिइराख्नु भएको रहेको छन् क्याम्पस प्रमुख र यो समस्या जटिल बन्दै गएको छन्। आजको लागि यति नै। जय नेपाल।